2 जुन 2020 को घटना हो। कथित माथिल्लो जातकी एकजना किशोरीसँग प्रेम सम्बन्धमा रहेका जाजरकोटका नवराज विक आफ्ना 18 जना साथीहरूसँग प्रेम विवाह गर्न रुकुम पश्चिम पुगेका थिए। कुरो नमिलेर फर्कने क्रममा स्थानीयको भीषण आक्रमणमा परे र भाग्दै जाँदा भेरी नदीमा डुबेर 6 जनाले मृत्युवरण गर्नु पर्यो। के हामी अझै पनि 21औं शताब्दीमा जन्मको आधारमा मानिसलाई हेपिरहेका छौँ? यस्तै एउटा घटना घटेको थियो सिराहाको औरही गाउँपालिकामा, जहाँ डोम समुदायका दीपक मल्लिकको घर महायज्ञको नाममा भत्काइएको थियो। बजरङ्गी बाबाले दलित परिवार त्यहाँ रहे महाजग नहुने अडान लिएपछि स्थानीय जनप्रतिनिधिहरूको मिलोमतोमा यो घटना घटेको हो। त्यसैगरी सिराहा जिल्लामा एक दलित किशोरीमाथि सामूहिक बलात्कार भएको घटना सार्वजनिक भयो। पीडितको परिवारले न्यायको माग गर्दा पनि स्थानीय तहमा पञ्चायती राखेर सहमति गर्ने प्रयास गरिएको थियो। त्यस्तै कर्णाली प्रदेशमा छुवाछुत सम्बन्धी दर्दनाक घटनाहरू घटाइन्छन्। उदाहरणका लागि छुवाछुतकै कारण कालीकोटको मानवीर सुनार र माना सार्कीले ज्यान गुमाउनु पर्यो। अहिले आएर नवीन विक रुकुम पश्चिममा लखेटिएर मारिए। यी घटनाहरूले हामीलाई के शिक्षा दिन्छ? आजको 21औं शताब्दीमा पनि हजारौं वर्ष पुरानो छुवाछुत सम्बन्धी त्यो मानसिकता जसले समाजलाई समृद्ध हुनबाट रोकिरहेको छ, राष्ट्रिय एकतालाई कमजोर बनाउँछ र मानव अधिकारको गम्भीर उल्लङ्घन हो, त्यसमा परिवर्तन हुनु अत्यन्त जरुरी छ। जब सबै नागरिकलाई जातीय पहिचानको आधारमा होइन, क्षमताको आधारमा मूल्याङ्कन गरिन्छ, तब समुदायका सबै वर्गले योगदान गर्न पाउँछन्। यसले मानव संसाधनको पूर्ण उपयोग सम्भव बनाउँछ। जातीय विभेद हटेपछि विभिन्न समुदायबीच सहयोग र समझदारी बढाउँछ, जसले आर्थिक, शैक्षिक र स्वास्थ्य क्षेत्रमा दिगो विकास सम्भव बनाउँछ। विभेदका कारण स्रोत साधन सीमित वर्गमा मात्र केन्द्रित हुँदा सम्पूर्ण राष्ट्रको विकास अवरुद्ध हुन्छ। समान पहुँचले समग्र समाजको समृद्धिमा टेवा दिन्छ। त्यस्तै राष्ट्रिय एकताको दृष्टिकोणबाट छुवाछुतले विभाजन र द्वेष फैलाउँछ भने समानताले राष्ट्रभित्र भाइचारा, आत्मीयता र सहिष्णुता बढाउँछ, जसले एकता बलियो बनाउँछ। सबै वर्गलाई समान व्यवहार मिल्दा नागरिकहरूलाई राज्यप्रति अपनत्व र गर्वको भावना हुन्छ, जसले मुलुकको अखण्डता जोगाउँछ। सबै जात समुदायको समान सहभागिता हुने हो भने हरेक भूभाग र समुदायको विकास सम्भव हुन्छ, जसले राष्ट्रिय पहिचानलाई बलियो बनाउँछ। त्यसैगरी छुवाछुतले व्यक्तिको सम्मान र आत्मसम्मानमा ठेस पुर्याउँछ। यो मानव अधिकारको गम्भीर उल्लङ्घन हो, जुन अन्त्य हुनु आवश्यक छ। छुवाछुतका कारण पीडित समुदाय आफ्नो क्षमता अनुसार काम गर्न सक्दैनन्। अधिकारको उपयोगको स्वतन्त्रता सुनिश्चित हुनुपर्छ। सबै मानिसलाई गरिमापूर्ण जीवन बाँच्ने अधिकार हुन्छ। छुवाछुतले यसमा बाधा पुर्याउँछ र व्यक्तिको आत्मविश्वासमा कमी ल्याउँछ। छुवाछुत केवल सामाजिक रोग होइन, यो एक मानसिक जन्जिर हो जसले समाजलाई टुक्र्याउँछ, देशलाई कमजोर बनाउँछ र मानवतालाई अपमानित गर्छ। त्यसैले सामाजिक समृद्धि, राष्ट्रिय एकता र मानव अधिकारको सुनिश्चितताको लागि छुवाछुत सम्बन्धी मानसिकता परिवर्तन हुनु अत्यन्त जरुरी छ। तर के यो परिवर्तन सम्भव छ? निश्चय नै छुवाछुत सम्बन्धी मानसिकता परिवर्तन गर्न सकिन्छ। यसका केही उपायहरू रहेका छन्। तीमध्ये सबभन्दा महत्त्वपूर्ण र पहिलो उपाय भनेको शिक्षा र चेतना हो। विद्यालय, कलेज र समुदायमा मानव अधिकार, समानता र छुवाछुत विरुद्धको शिक्षा दिनुपर्छ। नम्बर 2, कानुनी कार्यान्वयन। हाम्रो देश नेपालमा छुवाछुत सम्बन्धी कानुन निर्माण भएको लगभग 3 दशकभन्दा बढी नै भइसक्यो, तर हाम्रो देशमा ती कानुनहरूले कुनै पनि सकारात्मक असर ल्याउन सकेको देखिँदैन। छुवाछुत ज्यूको त्यों रहेको छ। यसको मतलब यो हो कि मात्र कानुन निर्माण गर्नु यो समस्याको समाधान होइन, त्यस कानुनलाई कडाइको साथमा कार्यान्वयन गर्नुपर्छ। नम्बर 3, सांस्कृतिक परिवर्तन।
धार्मिक र सांस्कृतिक दृष्टिकोणबाट हुने भेदभावलाई सुधार गर्ने अभियान चलाउनुपर्छ। नम्बर 4, सञ्चार माध्यमको प्रयोग। रेडियो, टिभी, युट्युब जस्ता माध्यमबाट छुवाछुत विरुद्ध जनचेतना फैलाउनुपर्छ। नम्बर 5, दलित समुदायलाई समान अवसर र प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ। नम्बर 6, सकारात्मक उदाहरण। सफल दलित व्यक्तिहरूको कथा प्रचार गर्नु, समाजमा प्रेरणा दिनु। नम्बर 7, सामूहिक कार्यक्रम, खेलकुद वा मेलामा सबै जात र वर्गका मानिसहरूलाई सँगै सहभागी गराउनु पर्दछ। डाक्टर भीमराव अम्बेडकर सन् 1891मा जन्मेका थिए भने 1956मा उनको मृत्यु भएको थियो र उनी भारतका एक महान समाज सुधारक, न्यायविद र संविधान निर्माता थिए। उनी एक दलित परिवारमा जन्मिएका थिए र बाल्यकालमै छुवाछुतको कठोर पीडा भोगे। विद्यालयमा पानी पिउन नपाउने, शिक्षकले छोएनन्, साथीहरूले घृणा गरे, यी सबै उनका प्रारम्भिक सङ्घर्ष थिए। तर उनले हार मानेनन्। अमेरिकाको कोलम्बिया युनिभर्सिटी र बेलायतको लन्डन स्कुल अफ इकोनोमिक्सबाट उच्च शिक्षा लिए। उनी एक विद्वान मात्र नभई दलित अधिकारका लागि सशक्त आवाज बने। अम्बेडकरले छुवाछुतका अन्त्यका लागि आन्दोलन चलाए, दलित समुदायलाई शिक्षित र सङ्गठित गरे। उनले एजुकेट, एजिटेट र अर्गनाइज भन्ने नारा दिए। उनकै नेतृत्वमा भारतको संविधान बनेको हो, जसमा समानता, स्वतन्त्रता र सामाजिक न्यायका प्रावधानहरू सुनिश्चित गरियो। जीवनको अन्त्यतिर उनले बौद्ध धर्म अँगालेर लाखौं दलितहरूलाई नयाँ आशा र आत्मसम्मान दिलाए। संक्षेपमा, डाक्टर अम्बेडकर एक त्यस्ता व्यक्ति थिए जसले अपमानबाट आत्मसम्मानको यात्रा तय गरे र इतिहास रचिदिए। छुवाछुत हामीले बनाएको जाल हो, अब यसबाट हामी नै मुक्त हुनुपर्छ। तपाई यस्तो विभेद देख्दा के गर्नुहुन्छ? आफ्नो विचार कमेन्ट गर्नुहोस् र यो भिडियो उपयोगी लागेमा अरू साथीहरूलाई पनि सेयर गर्नुहोस् र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै सामग्रीको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।